नमस्ते, म यहाँहरूको साथी सिलु आज पनि फेरि एकपटक यहाँसँग दिउँसोको चिया लिएर आएको छु र त्यो पनि नोभेम्बर महिनाको पहिलो दिन, नोभेम्बर फर्स्ट आज। र आजको विशेष महिनामा November one of the very favourite month for me, र यो विशेष महिनामा चाहिँ म एउटा सानो पोएमलाई चियासँग एउटा सानो पोएमबाट सुरु गर्न चाहन्छु, जम्मा चार लाइन सुनाउन चाहन्छु। I love a man who dares to cry, whose tears flow fierce as a river, for strength is not in walls we keep, but in the hearts that dares to weep. र यसैको एउटा सानो लाइन अन्तिम स्ट्यान्जा छ। I teach my sons, I'm a mother. So I teach my sons, my love, my kin, to let the tender flood begin. For manhood blooms where hearts are free, to cry is pure humanity. आज यो मेन्टल हेल्थ अवेरनेसको एउटा जुन यात्रा सुरु गरेको थिएँ त्यसको 56 डे, 56औँ दिनमा आइपुग्दा चाहिँ नोभेम्बरको सुरुवात केटा मान्छेहरूको पनि, मेनको पनि मेन्टल हेल्थलाई लिएर गर्न चाहन्छु। मेनहरूको पनि यो नोभेम्बर महिनालाई चाहिँ मेन्टल हेल्थ अवेरनेस मन्थ पनि भनिन्छ। अनि आजको त्यही भएर यो विशेष दिनमा मैले सुरु गर्न चाहेँ कि it's okay for men to cry. र मैले भने as a woman, as a wife, as a mother, I love the man, I love my man who can cry freely as a river. कति गरी हाम्रो समाजमा भन्दा चाहिँ केटा मान्छेले रुनु हुँदैन, केटा मान्छेले आँसु देखाउनु हुँदैन, केटा मान्छे कमजोर हुनु हुँदैन, कस्तो केटी मान्छे भएको भनेर चाहिँ जहिले पनि एउटा सोसल प्रेसर, उसको म्यानलिनेस चाहिँ एज if त्यो आँसु लुकाएर एकदम हार्ड एन्ड म्यान भयो भने मात्र हुन्छ भन्ने छ। र त्यो कुराले चाहिँ हामीले परिवारमा चाहे आफ्नो लोग्ने स्वास्नीको सम्बन्धमा होस्, आमा छोरा छोरीको सम्बन्धमा होस्, बाबु छोराकोमा होस्, अथवा कस्तो केटी जस्तो केटा भन्छौँ कतिचोटिमा चाहिँ हामीले केही कुरा आफूले त्यो सफ्टनेस देखायो भने चाहिँ त्यो म्यान जस्तै भएन भन्छौँ र त्यो कमेन्टहरू देखिरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ समाजमा आफ्नै परिवारैबाट सुरु गर्दा पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले जब यी कुराहरू परिवारहरूमा देख्छु, समाजमा देख्छु र हाम्रो रिसर्चमा हेर्दा पनि, डाटामा हेर्दा पनि केटा मान्छेहरूको सुसाइड रेट चाहिँ केटी मान्छेको भन्दा ज्यादा छ, 80% छ केटा मान्छेहरूको। भनेपछि यो सबै कुरामा चाहिँ त्यो भित्रभित्र एउटा पत्रिँदै गइरहेको इमेज हुन्छ नि, मैले रुनु हुँदैन, मैले मेरो कमजोरीहरू, मेरो भल्नरेबिलिटीहरू चाहिँ सेयर गर्नु हुँदैन, मैले चाहिँ एउटा टफ मान्छे भएर देखाउनु पर्छ, म चाहिँ केटा मान्छे हुँ भन्ने त्यो समाजले राखिदिएको एउटा परिचय र त्यो परिचयमा फिट हुन सक्दा चाहिँ केटा मान्छेहरू भित्रभित्र खोक्रिरहेका हुन्छन् र भन्दा उनीहरू चाहिँ सजिलैसँग अरूसँग, साथीहरूसँग अथवा आफ्नाहरूसँग कुरा पनि पोख्न सकिरहेका हुँदैनन्। किनभने केटा मान्छेले त जहिले पनि बलियो नै हुनुपर्छ, उसले चाहिँ कुनै पनि कुरा सबैको लागि होल्ड गर्न सक्ने हुन्छ, तर आफू रुनु हुँदैन, आफू पग्लिनु हुँदैन, उसमा कमी कमजोरीहरू हुनु हुँदैन भन्ने भएको भएर चाहिँ जब केटा मान्छेलाई हुन्छ र उसले त्यो सेयर गर्न पाउँदैन, सक्दैन र कुनै एउटा रिलिज गर्ने माध्यम पाउँदैन भनेदेखि जुन बेलामा केटी मान्छेहरू कति कुरामा रोएर हलुकिरहेका हुन्छन्, झगडा गरेर हलुकिरहेका हुन्छन्, केटा मान्छेहरूले चाहिँ त्यसमा अर्को नै बाटो अपनाउन सक्छन्। एक्सट्रिममा जाँदा सुसाइड रेट एकदमै धेरै छ भनेदेखि अरू कुरामा चाहिँ कुनै एउटा यस्तो कुराको सहारा लिन खोज्छन् कि जसमा चाहिँ उनीहरूको पीडा भुलोस् अथवा चाहिँ उनीहरूलाई संसारबाट, आफ्नो परिवारबाट भएका सम्बन्धहरूबाट भएका एउटा एक्सपेक्टेसनहरू, हेपाइहरूबाट चाहिँ कुनै एउटा सान्त्वना मिलोस् भनेर चाहिँ सब्सट्यान्स जस्तो ड्रिङ्किङ भयो, ड्रग्स भयो, त्यता पनि लागिरहेका हुन्छन्। तर यसको मतलब चाहिँ जब केटा मान्छेले देखाउँदैन, केटा मान्छेले रुँदैन, केटा मान्छेले भन्दैन भन्ने यसको मतलब होइन उसलाई पनि मानसिक समस्या नभएको हुन सक्दैन। उसले त झनै पोख्ने ठाउँ नपाउँदा चाहिँ झनै भित्र खङ्ग्रिएको हुन्छ, झनै भित्र सुक्खा भएको हुन्छ र त्यतिखेर चाहिँ it becomes our responsibility as a wife, as a beloved, as a mother, होइन, हामी सबैको चाहिँ एउटा एक्स्ट्रा जिम्मेवारी के आउँछ भनेदेखि उसलाई, आफ्नो जीवनसाथीलाई, आफ्नो जन्म जन्मको साथीलाई, आफ्नो छोराछोरीको बाबुलाई अथवा आफ्नो छोरालाई चाहिँ उनीहरूलाई एउटा यति सेफ स्पेस दिनुपर्छ कि it's okay to cry, it's okay to be vulnerable. र मैले भने नि, I love man who dares to cry.
रोयो भने, त्यो आँसु गयो भने चाहिँ म त उसलाई कमजोर भनेर ठान्दिनँ। हामीले त्यो आँसुलाई कमजोरीको रूपमा लिनु हुँदैन, जबकि आँसु भनेको त एउटा ह्युमनिटी, एउटा फ्लो हो। कहिलेकाहीँ भन्छु, मलाई पनि मेरो आफ्नै परिवारको कुरा गर्दा पनि मलाई चाहिँ मेरो बच्चाहरूले भन्छन्, माया रुन्ची छ भन्छन्, रुन्छे भन्छन् कहिलेकाहीँ। तर त्यतिखेर चाहिँ मैले के भनिरहेको हुन्छु नि, जुन बेलामा आँसुको फरक फरक परिचयहरू हुन्छन्, कुनै बेलामा चाहिँ एकदमै पीडित भएर भन्दा पनि मलाई चाहिँ कुनै कुरा खुसी हुँदा एकदमै त्यो भित्रबाट अहोभावले भरिँदा आँसु आउँछ र त्यो आँसु आएको कुरामा म चाहिँ कहिले पनि लाज मान्दिनँ। हो, म रुन्ची छु, म रुन्छु। सानोदेखि अहिलेसम्म आउँदा पनि आँसुले फरक फरक अभिव्यक्ति हुन्छ र मैले मेरो छोराहरूलाई पनि, मेरो श्रीमानलाई पनि आँसु आउन दिनुपर्छ। त्यो हामीमा भएको एउटा प्राकृतिक कुरा हो जसले चाहिँ हामीमा भएको एउटा बोझलाई पनि हलुका पार्छ र खुसीलाई पनि अभिव्यक्त गर्छ। तर हामीले धेरै जस्तो कतिपय परिवारहरूमा चिने जानेकोमा आफन्तहरूमा चाहिँ भन्दा केटा मान्छेले रुनु हुँदैन, केटा मान्छेले रोएको देखिनै हुँदैन भन्ने जहिले आएको छ। हाम्रो कल्चरमा मात्र होइन, हाम्रो नेपाली कल्चरमा मात्र होइन, मैले जुन अहिले डिभर्सिटीको एउटा क्लास पढाइरहेको छु त्यसमा चाहिँ लास्ट विक मात्र यो लटिनो कल्चरको बारेमा कुरा गर्नु परेको थियो। मेक्सिकनहरूको लटिनो कल्चरमा चाहिँ उनीहरूको एउटा टर्मिनोलोजी नै छ मचिस्मो होइन, म्याचो म्यान, जसले चाहिँ एकदमै हार्ड एन्ड एकदमै अल्कोहल समेत उनीहरूकोमा त यतिसम्म लेखेको छ कि अल्कोहल पनि एक्सेसिभ मात्रामा खान सकोस्, पचाउन सकोस्, एकदम लाउड, आँसु नदेखाउने, एकदम उसले जतिवटा आफ्नो वाइफ बाहेक अरू मिस्ट्रेस अथवा चाहिँ गर्लफ्रेन्ड राख्दा पनि it's okay for हिम भनेर लिने भनेदेखि केटी मान्छेले त्यही गरेको कुरामा उनीहरूलाई चाहिँ राम्रो भनेर नहेरिने भनेपछि एउटा सोसाइटीले नै एउटा मेलको इमेज दिएर राखेको छ नि, त्यसमा फिट हुनको लागि कतिपयहरूलाई चाहिँ भित्र मनमा पीडा हुँदा पनि पोख्न सक्दैनन्, आँसु हुँदा पनि बगाउन सक्दैनन्। अरूले के भन्ला, मेरो वाइफले के भन्ला, कस्तो रुन्छ रहेछ, कस्तो कमजोर रहेछ भनेर त्यो आँसुलाई चाहिँ एउटा विकनेसको सिनोनिम दिएर त्यसको अर्को उपनाम दिएर हेरिने डरले चाहिँ केटा मान्छेहरू खुल्न सकिरहेको हुँदैनन्। जब उनीहरूले आफ्नै घरमा आफ्नै छानामुनि आफ्नै जीवनसाथीसँग पनि मनको कुरा पोख्न सक्दैनन्, मलाई यस्तो भइरहेछ, पीडा भइरहेछ, गाह्रो भइरहेछ, मलाई रात रातभरि निद्रा लाग्दैन भनेर त्यो कुराहरू देखाउन सक्दैनन् र अरूबाट जज हुने डरले चाहिँ ए यस्तो होला भनेर हेरिने डरले चाहिँ भित्रभित्र राख्दा राख्दा चाहिँ त्यसले शारीरिकमा उनीहरूको एउटा शरीरको पनि एउटा रोगहरू भनेर लक्षणहरू देखा पर्न थाल्छन् भने मनको त भइहाल्यो। र जब घरको खम्बा, घरको एउटा एकदमै मुख्य मान्छे आफ्नो छोरा होस् अथवा आफ्नो श्रीमान होस्, आफ्नो बाबा होस्, घरको लोग्ने मान्छेलाई जब रुन सक्ने, मन लाग्दा रुन सक्ने, मन लाग्दा हाँस्न सक्ने त्यो एउटा फ्रिडम हुँदैन र अरूको भरमा अरूको इमेजमा मात्र टिकिरहनुपर्छ, त्यो घरमा चाहिँ बाहिरबाट हेर्दा एकदमै सुन्दर देखिए पनि त्यो घरको भित्रभित्र चाहिँ त्यो धमिराले खाइसकेको जस्तो बनेको हुन्छ। त्यही भएर आज यो नोभेम्बर महिनामा, नोभेम्बरको पहिलो दिनमा चाहिँ के भनेर सबै यहाँहरूलाई एउटा सन्देश पनि दिन चाहन्छु र एउटा रेस्पोन्सिबिलिटी पनि बोध गराउन चाहन्छु। म आफैले पनि आफ्नो घरदेखि लिएर यहाँहरूले पनि आफ्नो घरमा आफ्नो लोग्ने मान्छेसँग, आफ्नो छोराहरूसँग, आफ्नो बाबाहरूसँग चाहिँ उनीहरूसँग पनि कुनै बेलामा कन्भर्सेसन गर्ने गर्नुहोस्, कुरा गर्ने गर्नुहोस्। किनभने जहिले भन्दा केटी मान्छे मात्र रुने हुन्छ, केटी मान्छेको मात्र समस्या हुन्छ, केटी मान्छेको मात्र भन्छ, त्यो होइन। कतिपय कुरामा चाहिँ केटा मान्छेहरू झनै पीडित भएका हुन्छन्, झन् पिल्सिरहेका हुन्छन्। कहिले उनीहरूले चाहिँ त्यो परिवारको हेर्ने त्यो एउटा उत्तरदायित्व बोधको त्यसको हुनसक्छ, फाइनेन्सियल प्रेसरमा कति धेरै हुन्छन्, कतिको जब लेअफ भइरहेको हुन्छ, झन् अहिले त कतिजनाको कामहरू छुटिरहेको छ। र जो चाहिँ विदेशमा बस्नुहुन्छ, विदेशमा बस्दा त यसै पनि घरबाट, आफ्नो परिसरबाट, आफ्नो परिवेशबाट, आफ्नो सबै त्यो बालपन बिताएको ठाउँबाट सबैबाट त छुटिएर आएको हुन्छ। र परको देशमा आउँदा आफ्नै जीवनसाथीले नै बुझेन भने, आफ्नै छोराछोरीले पनि बुझेनन् भने अरू त कसले बुझ्छ र? त्यसले गर्दा त्यो एउटा भित्र भएको खालीपनामा, त्यो रित्तोपनामा चाहिँ झनै त्यसमा एक किसिमको अर्को त्यो खङ्ग्रङ्ग भएर त्यो रित्तोपना भरिँदै जान्छ र त्यसले चाहिँ बिस्तारै बिस्तारै गर्दा आज शरीरको के लक्षण देखियो।
भोलि अनिद्रा भयो, पर्सि खान मन लागेन भन्दा भन्दै चाहिँ त्यसले कति कुरामा चाहिँ एउटा हृदयघात हुनसक्छ, हार्ट एट्याक, स्ट्रोकहरू हुनसक्छ, शरीरका अरू बिरामीहरू देखिन सक्छन्। र कहिले चाहिँ हामीले कसरी थाहा पाउने त? हेर्दा त ठिकै छ, के पनि भन्नु हुँदैन उहाँले त, अथवा मेरो छोराले केही भन्दैन, मेरो लोग्नेले केही भन्नुभएको छैन भनेर भन्दा उनीहरूले नभन्नुको मतलब चाहिँ उनीहरू सबै ठिक छ भन्ने होइन। कहिलेकाहीँ चाहिँ हामीले एउटा नन भर्बल हुन्छ नि, भगवान्ले दुईवटा आँखा दिएको छ, दुईवटा कान दिएको छ, एउटा मात्र मुख दिएको छ भने त्यसको पक्कै पनि उद्देश्य छ। हामीले अब्जर्भ गर्न सक्छौँ केही उनीहरूमा केही चेन्जेस आइरहेको छ कि, कुनै लक्षणहरू, पहिला त्यस्तो थिएन, कति रिसाएको भनेर हामीले त्यसरी भन्ने कि, अथवा चाहिँ पहिलाभन्दा फरक आइरहेको छ, केही त भइरहेछ कि, केही कुराले पो खाइरहेको छ कि, मैले केही पो गर्न सक्छु कि भनेर त्यो approach, how you talk to them, how you communicate with them, त्यसले चाहिँ एकदमै फरक पार्छ। र कहिलेकाहीँ देखिन्छ उनीहरूको भइरहेको बानीमा फरक आएको छ भने चिडचिडापन आइरहेको छ, अथवा चाहिँ जुनै कुरामा पनि झर्केर बोल्छ, राम्रोसँग भनेको सुन्दैन, अथवा राति निदाउन सकिरहेको छैन भनेदेखि चाहे त्यो आफ्नो तपाईँको जीवनसाथी होस्, तपाईँको छोरा होस्, तपाईँको बाबा होस्, जसलाई भए पनि त्यो आउने परिवर्तनहरूलाई चाहिँ शब्दमा व्यक्त गरेको छैन भने शब्दपट्टि नजानुहोस्, व्यवहारमा, लक्षणमा, किनभने घरकी आमाले, घरको पत्नीले चाहिँ त्यो कुरा झन् विचार गर्न सक्छ, हेरिराखी हुन सक्छ। र जब हामीले रिसर्चको स्टडीकै कुरा गर्छौँ, गर्दा चाहिँ केटा मान्छेहरूमा चाहिँ बढी डिप्रेसनको शिकार भएका हुन्छन्, उनीहरूले सेयर गर्न चाहेका हुँदैनन्, एङ्जाइटीका शिकार भएका हुन्छन्, सेयर गर्न चाहेको हुँदैनन्। र त्यसमा चाहिँ समाजले के भन्ला, मेरै वाइफले चाहिँ मलाई कस्तो म्यान जस्तो होइन, अस्कर हेरेर लुक डाउन गर्ली भनेर चाहिँ त्यस्तो गरेर आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डको अगाडि पनि गर्लफ्रेन्डले के भन्ठान्ली भनेर त्यो आजकलको देखासेखीको माहौलमा फिट इन हुनको लागि चाहिँ ड्रिङ्किङमा जाने अथवा चाहिँ एकदम डेयरिङ एक्टिभिटीहरू गर्ने, म चाहिँ छु है, म यस्तो, म बलियो छु, म चाहिँ एकदमै म्याचो हुँ, मैले चाहिँ ममा म्यानलिनेस छ, ममा चाहिँ कुनै कमजोरी छैन, ममा आँसु छैन भनेर देखाउन चाहिँ उनीहरूले गर्नुहुने काम पनि गर्न नहुने पनि काम आफ्नो त्यो लिमिटेसनभन्दा बाहिर गएर गर्न खोजिरहेको हुन्छन्, just to prove themselves that they are not weak. तर कहिलेकाहीँ आँसु भनेको विकनेसको प्रतीक होइन, आँसु भनेको त स्ट्रेन्थ हो भन्छु म, किनभने जब हामी मान्छे दिन्छौँ आँसु त हामी भित्र भरिएको पानी हो, 75% पानी हुन्छ हरेक मानिसको शरीरमा भन्छ। र त्यो पानी त एउटा यस्तो मिठो अभिव्यक्ति हो, चाहे त्यो खुसी हुँदा होस् अथवा दुःख पर्दा पनि एउटा कुनै कुरा रिलिज भएपछि त्यसले हलुका पार्छ। र तपाईँको परिवारमा तपाईँको छोरालाई, तपाईँको बुवालाई, तपाईँको लोग्नेलाई, तपाईँको जीवनसाथीलाई, तपाईँको बोयफ्रेन्डलाई केही कुराले बदर गरिरहेछ भने, चिडचिडा भइरहेको छ भने, अथवा सुनिरहेको छैन कुनै कुरामा चाहिँ, पहिला कस्तो उत्साही थियो अहिले त केही कुरामा पनि त्यो एक किसिमको मणि हराएको सर्प भन्छ नि, त्यस्तो भएको छ भने, किनभने एकदम एक्सट्रिम भइरहेछ अथवा किनभने एकदम लो भइरहेको छ भने चाहिँ शब्दले नभने पनि केही कुरा गर्नु कि ए यहाँ केही न केही भएको छ, केही न केही हेल्प चाहिएको छ भने त्यो मानसिक त्यो समस्या हुनसक्छ, मानसिक स्वास्थ्यमा आइपरेको केही फरकपना हुनसक्छ। र सक्यो भने आफूले त्यो वातावरण हामीले जुटाइदिनुपर्छ जसमा चाहिँ उनीहरूले आफ्नो मन खोल्न सकुन्, चाहेको कुरा बोल्न सकुन्, कुनै बन्देज नलागोस्, लुकडाउन नगरोस्, आँसु आयो भनेर केही नगरोस्, रोऊ भनेर त्यो के पनि नगरेर कुनै दिन राम्रोसँग उनीहरूलाई बोल्न दिनुहोस्, सुनिदिनुहोस् मात्र। दुईवटा कान छ हामीसँग, नबोलिकन सुनिदिनुहोस् उनीहरूलाई के भनिरहेछ, के कुराले बदर भएछ। जब हामीलाई कतिपय कुरामा एकजना सुनिदिने मात्र मान्छे हुन्छ नि, जज नगरिकन जस्तो छु त्यस्तै रूपमा लिइदिने मान्छे हुन्छ नि, केही गर्नु नै पर्दैन, त्यो कुरा पोख्न पाउँदा मान्छे आफै हल्लुकिने हुन्छ। र आज गर्दा भोलि गर्दा चाहिँ जोसँग आफूले कुरा बाँड्न सक्छौँ, जोसँग खोल्न सक्छौँ, त्यसले गर्दा चाहिँ त्यो भित्र पत्रिरहेको कुराहरू, त्यो चट्टान भएर भइरहेको कुराहरू कुनै दिन विस्फोट हुन सक्ने कुरा चाहिँ बिस्तार बिस्तारै मत्थर हुँदै जान्छ। र त्यसले चाहिँ परिवारको सम्बन्धमा मात्र एउटा स्ट्रेन्थन, एउटा बलियो गराउने होइन कि मान्छेलाई भित्र नै पनि ए मलाई त्यस्तो माया गर्ने रहेछ, मलाई त बुझ्ने रहेछ भनेर त्यो भित्र भएको ऊर्जा, त्यो भित्र भएको शक्तिमा चाहिँ अझ बढी त्यसले चाहिँ त्यो एउटा के भन्छ पलिस गर्छ, अझ बढी त्यसलाई चाहिँ राम्रो गराउँछ, बलियो गराउँछ। भनेपछि त्यसको विपरीत हामी धेरै के गरेर हुन्छ नि, मसँग यसरी मैले दिनभरि काम मैले गरिरहेको छु, बच्चा मैले हेरिरहेको छु, खाना मैले पकाइरहेको छु, तिमी आएर मसँग चिडचिडाउने, तिमी मसँग रिसाउने भयो, त्यस्तो नबोल भनेर उल्टो हामीले गर्दा चाहिँ उनीहरूलाई बोल्न चाहेको कुरा पनि हामीले सर्ट अफ गरिरहेको हुन्छौँ। उनीहरू रोयो भने कस्तो कमजोर, कस्तो लाछी भन्ने शब्दहरू चाहिँ प्रयोग गरिरहेको हुन्छौँ। त्यसले गर्दा उनीहरू न त रोन सक्छन् न त एक्सप्रेसन गर्न सक्छन्। र कति कुराहरूमा चाहिँ केटा मान्छे र केटी मान्छेहरूको अभिव्यक्ति गर्ने तरिका फरक हुन्छ।
उनीहरूमा आक्रोश हुनसक्छ, उनीहरूमा आवेग हुनसक्छ, बोल्ने तरिका फरक हुनसक्छ भने केटी मान्छेहरू छिटो आँसुको तरिकाले, आँसुको शब्दले बोल्न सक्छन् भने उनीहरू त्यस्तै गरेर बोल्न नसक्ने हुन्छन्, केटी मान्छे जस्तै खुल्न नसक्ने हुन्छन्। तर त्यो बेलामा जब खुल्न लाग्दा घरबाट पनि स्टप भयो भने बाहिर त झन् साथीभाइसँग, आफ्नो सर्कलमा कामको मान्छेहरूसँग त उनीहरूलाई जहिले पनि प्रुभ गर्नु पर्यो, आफूलाई बेटर देखाउनु पर्यो, बलियो देखाउनु पर्यो भनेपछि न त बाहिर खुल्न सक्छन् न घरभित्र खुल्न सक्छन्। जब घरभित्र एउटा सेफ स्पेस हुँदा, एउटा सुरक्षित ठाउँमा त बोल्न सक्दैनन् भने त्यो कुराले उनीहरूलाई भित्र खाइरहेको हुन्छ र खामा भन्दा के कुराले मलाई शान्ति हुन्छ भनेर चाहिँ उनीहरू कोही चाहिँ ड्रिङ्किङमा फस्छन् होइन, खाने पिउने बानी लाग्छ कसैलाई भने कसैले ड्रग लिन थाल्छन्, कसैले एकछिन भुल्नको लागि भनेर अन्य कुरा गर्न थाल्छन् र कसैले चाहिँ आफूलाई बढी प्रुभ गर्न चाहिँ हुने नहुने एकदम डेरिङ एक्टिभिटीहरू आफूलाई प्रुभ गर्न त्यस्ता गर्न थाल्छन्। भनेपछि ती सबै कुराले उसको एउटा भित्र आएको फरकलाई चाहिँ हामीले बुझ्न सकिरहेको हुँदैनौँ, के भइरहेछ बुझ्न सकिरहेको हुँदैनौँ र त्यसको एउटा एक्सट्रिमिटीमा गएर चाहिँ मान्छेले सुसाइड पनि गर्न सक्छ। हाम्रै समाजमा बस्दा, म टेक्ससमा बस्छु, टेक्ससमा मात्र विगत 2-3 महिनाभित्रमा त 3-4वटा सुसाइड देखियो र त्यो केटा मान्छेहरूकै देखिएको छ, जो चाहिँ समाजमा एउटा प्रतिष्ठित, राम्रोसँग एकदम मिठो बोल्ने, सबै कस्तो राम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो भने जब त्यसरी चाहिँ सुसाइड भएर जाँदा चाहिँ के थियो त उहाँहरूको भित्र, के कुराले पिरुलिरहेको थियो, के कुराको त्यो पत्र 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 जमेको थियो र के कुरामा बग्न सक्नु भएको थिएन, खुल्न सक्नु भएको थिएन, धेरै कुराहरू आउँछ। जानीहरू त गइसके, तर रिसर्चमा कति छ, हरेक दिन चाहिँ केटा मान्छेहरू अझ बढी केटी मान्छेको भन्दा बढी सुसाइड गरेको रेट देखिन्छ। अझ ओल्डर पिपलहरू हुन्छ नि, 50 मुनिकाहरू गरेका हुन्छन् भनेर 70 माथिकाले पनि बढी गरेका हुन्छन् भने त्यो समयमा जब चाहिँ घर बस्दा बच्चा गृहस्थीको सबै कुरा हुने समयमा चाहिँ मान्छेले कति पत्रिएर चाहिँ जीवनै लिनलाई बाध्य हुन्छ। यो कुराहरू चाहिँ हामीभित्र जसुकैको परिवारमा पर्न सक्छ। आफूले हामीले कति कुरामा चाहिँ संसार बुझ्न खोज्छौँ, आफ्नो छोराछोरीलाई समय दिन्छौँ, आफूले बाहिरको मान्छेलाई गर्छौँ, चाडबाडमा जान्छौँ, मान्छेमा चाहिँ सबै कुरालाई भ्याउन सक्छौँ, तर आफ्नै जीवनसाथीसँग के भइरहेछ, उसकोलाई के भइरहेछ भनेर उसँग बसेर चाहिँ साँच्ची गरेर बुझ्न समय दिइरहेको हुँदैनौँ। उनीहरूलाई चाहिँ हामीले टेकन फर ग्रान्टेड छँदैछ भनेर लिएर आउँछ। जुन बेलामा बित्यो, जसको घरमा छैन केटा मान्छे छैन, लोग्ने छैन, उनीहरू छैन भनेदेखि त्यो बेलामा एउटा कुरा, तर जो छ उहाँहरूलाई चाहिँ माया भनेको चाहिँ खालि खाना पकाएर दिएर मात्र होइन, त्यो टेक केयर गरेर मात्र होइन, उनीहरूको मनको भाव के छ, उनीहरूको भोक के छ, उनीहरूको पीडा के छ, के कुराले उसलाई पिरलिरहेको छ भने त्यो कुरा सुनिदिन सक्नुपर्छ। सक्छौँ भने हामीले मद्दत गर्नुपर्छ, सक्दैनौँ भने चाहिँ प्रोफेसनल हेल्पको लागि पनि सहयोग लिनलाई पछि पर्नु हुँदैन। किनभने जुन कुरा बेलामै चिनिन्छ, बेलामै केही चाहिएको छ भनेर भइरहन्छ, त्यतिखेर चाहिँ त्यो कुरा एड्रेस गर्नलाई सजिलो हुन्छ। मैले बार बार भन्ने गरेको छु नि भगवान् बुद्धको कथन, संसारमा दुःख छ। यदि हामी केटी मान्छेहरूलाई, आइमाई मान्छेहरूलाई जसको चाहिँ रेजिलेन्सी पावर एकदमै बढी हुन्छ, मल्टाइटास्कर हुन्छन्, थुप्रै कामहरू गर्न, घर बच्चा पकाउने, बाहिरको काम सबै गर्न सकिरहन्छौँ भने केटा मान्छेहरूमा त्यो अलिक बढी अलिक कम हुन्छ, त्यो क्षमता अलि लिमिटेड हुन्छन् उनीहरू। तर उनीहरूले सबै कुरा गरिरहँदा उनीहरूमा पनि दुःख हुँदैन भन्ने छैन। जस्ट because बाहिर चाहिँ हेर्दा सबै एकदम खुसी भएर एकदम सबैसँग भएर यो अहिले तछाड मछाड यो कम्पिटिसनको दुनियाँमा यङ जेनेरेसनहरूलाई त झन् एकदमै अहिले लामो समयसम्म काम होइन, कामकोबाट चाहिँ आफूलाई कसरी पैसा कमाउने, कसरी राम्रो गाडी चढ्ने, कसरी राम्रो त्यसको भन्दा मेरो कसरी बेटर भन्ने त्यो एउटा कम्पिटिसनको भावना छ। र केटी मान्छेहरूले उनीहरूका जीवनसाथीहरूले होस् अथवा गर्लफ्रेन्डले होस् अथवा चाहिँ उनीहरूको पत्नीहरूले चाहिँ भनेदेखि उनीहरूलाई झनै बढी प्रेसर दिइरहेको हुन्छन्, ए यस्तो चाहियो, यत्रो ठुलो घरमा बस्नु पर्यो, अथवा उसको जस्तै गाडी चाहियो, तिमीले त केही गरेको छैन, कस्तो लाछी रहेछ, कस्तो केही गर्न नसक्ने भनेर त्यो प्रेसर, सबभन्दा माया गर्ने मान्छेकोबाट पनि प्रेसर, आफूभन्दा माथिकोबाट पनि ए केही गरिसकेको छैन अहिलेसम्म, हाम्रो पालामा यस्तो गरेको थियौँ भन्ने प्रेसर गर्दा त साथीभाइमा सबैतिर हुँदा त पोख्ने ठाउँ नहुँदा उसको त्यो आफ्नो म्यानलिनेसलाई चाहिँ जब क्वेसन गर्दा उसलाई चाहिँ हेर्दा चाहिँ ओहो केटा मान्छेले त सबै गरिसक्नुपर्छ, यो अथवा त्यो होइन कि सबै गरिसक्नुपर्छ, राम्रो पनि हुनुपर्छ, राम्रो समाजमा उस्तै गरी प्रेजेन्ट पनि हुनुपर्छ, बलियो पनि हुनुपर्छ, रुनु पनि हुँदैन, कमजोरी केही हुँदैन, एउटा पर्फेक्ट म्यानको इमेज हामीले जुन खोजिरहन्छौँ त्यो कुराले चाहिँ केटा मान्छेहरूलाई भित्रभित्र खोक्रो पार्दै लगिरहन्छ, खङ्ग्राउँदै लगिरहेको हुन्छ र त्यसको विस्फोट भनेको फरक रूपमा देखिन्छ। कति सम्बन्धहरू टुक्रिन सक्छन्, त्योभन्दा पहिला मान्छे नै टुक्रिन सक्छ। त्यसले गर्दा चाहिँ अहिले यो नोभेम्बर महिनामा, नोभेम्बर महिनाको पहिलो दिनमा आज यहाँहरू सबैलाई के एउटा अनुरोध गर्न चाहन्छु भने आफ्नो जीवनसाथीहरूसँग, आफ्नो छोराहरूसँग, आफ्नो बुवाहरूसँग चाहिँ मानसिक स्वास्थ्यको, उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने गर्नुहोस्। सबै ठिकै छ त सधैँ छ, तर त्योभन्दा डिपर लेभलमा कन्भर्सेसन गर। एक कप चिया खाँदा चाहिँ के भइरहेछ त, यदि कुनै कुराको रोकटोक नहुने भएदेखि कसैले के पनि नभने भए के एउटा यस्तो कुरा गर्न चाहन्थे त, के कुराले रोकिरहेछ त, किन फरक आइरहेको छ भन्ने कुरा चाहिँ खोल्नलाई चाहिँ त्यो माहौल चाहिँ सृजना गर्नु। किनभने एकैचोटि सबै बोल्छन् भन्ने छैन, त्यो परिपाटी नै भन्ने भइरहेको हुँदैन हाम्रोमा। हाम्रोमा चाहिँ केटा मान्छेहरूले कुरा गर्छन्, they are man of few words भनिने हुन्छ र जसले कसले बोलिरहने हुन्छ, बोलिरहेर पनि त्यो सिरियसली बसेर नबताउने हुन्छ। गर्दा हामीले अन्दाज लगाउनै सकिरहेको हुँदैनौँ उनीहरूको भित्र के गइरहेछ भन्ने कुरा। त्यसले गर्दा चाहिँ नम्बर 1 हामीले घरको प्रत्येक सदस्यहरूले चाहिँ अब्जर्भ गर्नु जरुरी छ, हेर्नु जरुरी छ, केही बदलाव त आइरहेको छैन कि, यस्तै चिडचिडा हो कि, अथवा कस्तो मान्छे कस्तो भयो कि, के कुराले भइरहेछ कि, अथवा उसको जीवनमा केही चेन्जेसहरू आएको छ कि, रिलेसनसिपमा चेन्जेस आएको छ कि, फाइनेन्समा, काममा आएको छ कि, हेल्थमा आएको छ कि, त्यो कुराले गर्दा उसको व्यक्तित्वमा के लक्षणहरू देखा परिरहेछ त्यो हेर्नुपर्छ। त्यो हेरिसकेपछि हामीले के गर्न सक्छौँ, कसरी साथ दिन सक्छौँ, कसरी हात दिन सक्छौँ भनेर त्यो कुरामा विचार गर्नुपर्छ। र कहिलेकाहीँ ठुलो कुरा गर्नै पर्दैन, सँगै बसेर सुनिदिँदा मात्र पनि, उनीहरूलाई बोल्न दिँदा पनि त्यो एउटा रिलिज भएपछि मान्छे केही कुरा पोखेपछि चाहिँ त्यसले उसलाई हलुक बनाउँछ। मैले अघि नैको कवितामा सुनाएँ नि, त्यो एकदमै केटा मान्छे भएर रुनु नराम्रो होइन। I love man who dares to cry. त्यो रिभर जस्तो फ्लोमा फ्री भएर जसले रुन सक्छ, त्यो एउटा पर्खाल, एकदमै त्यो रिजिडिटीको पर्खाल राखिरहनुको सट्टा चाहिँ आफू बग्न सक्छ, त्यो बगेर हलुका भएको मलाई मेरो म्यान त्यस्तो मनपर्छ। मेरो छोराले रोएको मनपर्छ। मैले भन्ने गरेको छु बार बार, मेरो छोराहरूलाई पनि दुईवटा छोरा छन्, it's okay to cry, you can cry, किनभने रोएपछि चाहिँ that makes them strong. जो मान्छेहरू हुँदैन उनीहरू बलियो भनेर हुँदैन। आँसु विकनेसको परिचायक हुँदै होइन, आँसु त त्यो एउटा यस्तो शक्ति हो, एउटा त्यो यस्तो बहाव हो, त्यसमा चाहिँ एउटा प्योरिटी हुन्छ, त्यसले चाहिँ सबै कुरा क्लिन्स गर्न सक्ने क्षमता हुन्छ। त्यसले गर्दा यदि तपाईँहरू आमाहरू हुनुहुन्छ भने तपाईँको छोराहरूलाई रुन दिनुहोस्, तपाईँको जीवनसाथीलाई तपाईँसँग रुन दिनुहोस्। रुनु भनेको त्यो भनेको झन् एउटा शक्तिको प्रतीक हो। तपाईँसँग गरेको विश्वास, म योसँग रोएर हलुकिन सक्छु भने त्यो मायाको, त्यो विश्वासको प्रतीक हो। यदि तपाईँसँग आएर कोही रुन सक्छ भने तपाईँ साँच्चीकै भाग्यमानी हुनुहुन्छ। तपाईँको लोग्ने मान्छे तपाईँसँग रुन सक्छ भनेदेखि, तपाईँको छोरा एडल्ट किन नहोस्, जुनसुकै एजको भएको किन नहोस्, तपाईँसँग रुन सक्छ भने, तपाईँसँग मनको कुरा खोल्न सक्छ भने चाहिँ बी प्राउड। तपाईँले चाहिँ पक्कै पनि राम्रोसँग चाहिँ आफ्नो लोग्ने अथवा आफ्नो छोरा, आफ्नो घरमा भएको केटा मान्छेलाई चाहिँ उनीहरूलाई आफू जस्तै हुन दिनुभएको रहेछ। तर तिमीले रुनु हुँदैन, तिमी यस्तो हुनुपर्छ, त्यसो हुनुपर्छ भनेर एउटा फ्रेमभित्र, बक्सभित्र राखेको छ भने त्यस्ता मान्छेहरू खुल्नै सक्दैनन्। र त्यतिखेर ती मान्छेहरूकोमा आएको परिवर्तनलाई चाहिँ पक्कै पनि त्यहाँ मानसिक स्वास्थ्यमा केही न केही कुरा छ भनेर चाहिँ हामीले कन्सियस हुन जरुरी छ। त्यही भएर यो नोभेम्बर महिनामा आज 56th day of mental health अवेरनेसको दिनमा आएर म यहाँहरू सबैलाई चाहिँ आफ्नो लोग्नेहरूसँग कुरा गर्नुहोस्, आफ्नो छोराहरूसँग कुरा गर्नुहोस्, आफ्नो भएको परिवारको केटी मात्र होइन केटा मान्छेको पनि आँसुको बारेमा कुरा गर्नुहोस्, उनीहरूको सुख दुःखको बारेमा कुरा गर्नुहोस् र उनीहरूलाई समय दिनुहोस्। किनभने हरेक परिवारमा हरेक ठाउँमा चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नु एकदमै धेरै जरुरी छ। कुनै कुरा भएर बेटर सेफ then sorry होइन, पहिले सुरु गऱ्यो भने त केही न केही त उपाय निस्किने हुन्छ नि, तर हामीले कुरा नै गरेनौँ भने त्यो एउटा मनमा मात्र रहिरहने हुन्छ। र यो नोभेम्बरलाई चाहिँ हामी हाम्रो घरको, आफआफ्नो घरको आफ्नो मान्छे, आफूले माया गर्ने मान्छेसँग उसको मानसिक स्वास्थ्यको बारेमा कुरा गरेर सुरु गरौँ है त। Happy November.